हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मैले चाहिँ यो च्यानलमा पोते मालाहरू बनाउन सिकाउन गइरहेको छु। आजदेखि भिडियो सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु होला। पोते बनाउनको लागि धागो, सियो चाहिन्छ, त्यसपछि कैँची, त्यसपछि लाइटर चाहिन्छ र अलिकति मिक्स कलरमा पोते लिएको छु अनि गोल्डेनमा लिएको छु। एकदमै सिम्पल पोते बनाउन सिकाइराखेकी छु आज। सबभन्दा पहिला त सियोमा धागो हाल्नुपर्ने हुन्छ। धागो हालिसकेपछि एउटा पोते छिराएर गाँठो पार्नुहोला, किनकि पोते अरू पोते चाहिँ तलबाट बाहिर नजाओस् भन्नको लागि। र मिक्स पोते 15-20वटा पोते चाहिँ नि बुन्नुहोला यसरी। त्यसपछि 5-6वटा गोल्डेनमा बुन्नुहोला। यस्तै गर्दै मिक्स गोल्डेन गर्दै बुन्दै जानुहोला। र साथीहरू, अरू अरू पनि नयाँ नयाँ डिजाइन सिक्नको लागि सब्स्क्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। म चाहिँ आजबाट सुरु गरेको हुनाले आज सिम्पल पोते नै सिकाएको छु। यस्तै गरी अलिक 15-20वटा मिक्समा र 5-7वटा गोल्डेनमा बुन्दै बुन्दै जानुहोला। यस्तै गर्दै बुन्दै जानुहोला र नबुझेको खण्डमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। आज सिम्पल पोते बुनेर देखाएकी छु। यस्तै गरी भोलि अर्को डिजाइनको राख्नेछु। लगभग डेली डेली अपलोड गर्नेछु। आज एक दिन दुई दिन, दुई दिनमा भिडियो अपलोड गर्नेछु, दुई दिनमा एउटा भिडियो अपलोड गर्नेछु। हजुरहरू मेरो च्यानलमै हेरेर, मेरो भिडियो हेरेर सिक्न सक्नुहुन्छ। यसरी एउटा इन्ची टेप लिएर नाप्नुहोला, नै भने आफ्नो साइज अनुसार आफ्नो घाँटीमा पनि नापेर तयार पार्न। म चाहिँ नि 34-33 सेन्टिमिटरमा बनाएको छु। 33 या 34 सेन्टिमिटर बनाउनु भयो भने एकदमै ठिक्क हुन्छ। र यसरी गाँठो पार्नु, बलियो होस् भनेर तिनवटा चारवटा गाँठो पार्नु, तिनवटा चारवटा गाँठो पार्नु। त्यसपछि काट्नुहोला। काटिसकेपछि यसलाई अरू भिडियो हेर्नको लागि पनि सब्स्क्राइब गर्नुहोला र बेल त्यो घन्टीमा छुनुहोला। घन्टीमा छोइसकेपछि मेरो नयाँ नयाँ भिडियो देख्नुहुनेछ। हस्त ध्यान, धन्यवाद। Thank you so much.